मिनी भ्लग। आज पनि म तपाईहरुको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु साथीहरु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ च्यानलमा कमेन्ट पनि गरिदिनु होला, ताकि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ। र म चाहिँ सुरुवाती चरणमा छु साथीहरू हैन। अब मैले काम गर्दाखेरि हरेक गल्ती कमजोरीहरू त अवश्य पनि छ, तर अब के के कुन कुन ठाउँमा सुधार गर्दा चाहिँ अलि राम्रो हुन्छ भनेर चाहिँ हजुरहरूले चाहिँ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै साथीहरू आज पनि त्यही घरायसी कामतिरै व्यस्त छु म चाहिँ है। आज चाहिँ हाम्रो इक्जाम छैन, छुट्टी छ आजको दिन चाहिँ। त्यसरी अब घरायसी कामहरू यताउता गर्दै बित्ने छ। र मैले आज के के काम गर्छु त्यो भन्ने चाहिँ देखाइहाल्नेछु सबै कुराहरू भन्दै हजुरहरूलाई पनि मै। साथीहरू अब चाहिँ हामी काममा जाँदैछौँ। काम चाहिँ के छ भने आज हाम्रो च्याउ राख्ने काम छ। त्यसको लागि चाहिँ हामी घरदेखि ठुली आमाको घरमा जाँदैछौँ। बाटोमा केरा खाँदै जान्छु देखाउँदै। यो चाहिँ केराउ बारी अनि यो केराको बारी है हाम्रो। जाइजान्छन् क्या, किन जानु र अब त पुस्तकमा चिसोले यस्तै हुन्छ, आमा हुनुहुन्छ त्यहाँ। त्यो चाहिँ देखिने मौराहारा लेक, मौराहारा लेकको फेदै म बसिरहेको छु। साथीहरू बाटोमा हिँड्दै थिएँ है, हाम्रो ठुलो बुवाको घरनिर चाहिँ यस्तो गजबको फुल फुल्या रहेछ है, पुरै कति राम्रो भएको छ, कस्तो राम्रो फुल्या रहेछ। अनि यस्तो फुल को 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 घरतिर फुलिरहेछ गाइजहरू। अनि यहाँ पनि मैले ब्याक गरेर देखाउँछु है त, यहाँ हेर्नुहोस् यस्तो भ्यायो साथीहरू, ए कस्तो राम्रो फुल फुल्या रहेछ है। ल दिदीहरू सब्सक्राइब गर्नु पर्यो है युट्युब च्यानल चाहिँ हेरेर तपाईँको घरनिरको फुल ल्याइदिएँ मैले तपाईँको घर पनि ल्याएको छु। कस्तो खतरा खतरा फुल्या छ फुल चाहिँ है। अब चाहिँ म मेरो ठुली आमाको घरनिर पुग्दैछु। च्याउको बिउ छिटो छिटो राखेर फेरि घरतिर जानुपर्छ नि त होइन, घरतिर पनि काम छ थोरै थोरै। अब यहाँ चाहिँ मेरो ठुली आमाको घर, म ठुली आमाको घरमा चाहिँ पुगिसकेको छु। बोइ
छैन
कहाँ जानुभयो? कहाँ जानुभयो? यहाँ पनि यस्तो राम्रो फुल फुलेको छन्, अहिले हाम्रो घरको सिजनै छ। अनि कस्तो राम्रो सिजन। के भन्छ म थाहा भन्न क्या, तिमी खोज्दिनौ क्या आफै। वा फुलको सिजन छ, फुलको सिजन। यहाँनिर चाहिँ च्याउको लागि पानी टेकाउने कार्यक्रम चलिरहेछ अहिले। यो चाहिँ हाम्रो च्याउको लागि राख्नलाई अब के ल्याउँदैछौँ। बाई भिडियो त्यो यहाँ यो चाहिँ हाम्रो बाई,
म त च्याउरी लाइन कठै परे, म त बुढी नयाँ तेरो तेरो हात टलटलाको
हाम्रो बाई हुनुहुन्छ साथीहरू। बुढिनु भएको छैन, तपाईँको पनि हुन्न र जमानामा यस्तै।
आउँदो भन पालि त हुँदा अब।
आज हामी च्याउ बनाउन लाग्यौँ नि भाइ। ल यहाँ चाहिँ अब च्याउको लागि पानी पराल उस्याउनको लागि पानी। पापी पनि रहेछ यहाँ, पापी पनि रहेछ, पापी।
ए त्यही भएर म त डागो अन्न भन्छै भने गाउँ फुवै गाउँ भन्यो, ए जे हुन्छै हुन्न
यहाँ चाहिँ आमाले पराल गराउन लाग्नु भएको, के भन्ने अब तिनले
भइहाल्छ।
भयो।
अँ चाउ यति तातन छ, पानी पनि ठुलो आउँछ। अँ त्यो पराउने बाबु पराल पाउने पानी
बाटो लाग्नु नि। यहाँ अब पराल एकदमै दह्रो तालले काट्दै छौँ हामीहरू। पराल बनाएको छु मैले मस्त धेरै तपाईँको भोटा भिडियो टिकटक सबै बनाइदिएको छु, देख्नु भएको छैन?
मैले देख्दै देखेको छुइनँ त्यसले
यस्तै झलाङ जुलुङ देखाएको छु मैले पनि, अहिले यहाँ घामले देखेको छैन, अहिले पछि देखिन्छ है सबै बिर्सिन।
आँखा।
ल च्याउको लागि चाहिँ अब यहाँ यति भएको छ पराल उस्नेर, अनि अरू बाँकी पराल त्यहाँ काट्दैछौँ।
त्यो छिटो गरेर काट्यो ऊ त्यहीँ ढिलो थियो ल्याइदिन्थ्यो क्या, जेठामाले गराउनु जा छिटो है।
बिउ कहाँ छ बिउ?
हात पोल्ला यो त एक दित्या भरिरहेन
अब यो चाहिँ सुरुको प्रोसेस। जेठामा बिउ ल्याउनु छिटो।
खात खात बेसै राख्ने टाइट पराइन खानुपर्छ।
मैले भिडियो।
ओदामा राखेर बिग्रिन्छ अरे। यो त नखोल्नु नि।
अब भइगयो, यो पराल एक्लै हाल्ने हो र यहाँ।
अब छर छर छेउछेउमा दुधुन्टा पोवा गराए बाँध।
हुन्छ हुन्छ,
आधा त्यहाँ हाल आधा।
यहीले टुप्पो बान्या भयो अरे परेको छ समग्र। ओबान हात को छ?
मेरो त चिसा।
च्याउ यो बिउ पनि हाल्यो नि,
अँ भाइ हाल्दैन अब।
तिनो उडेन नि,
अँ हिमो औरिने हो।
कस्तो रहेछ त बिउ।
जेठामा यहाँ आउनु त, यस्तै यस्तै गराउने म छिट्टो छर्छु।
कसो गराउने हो?
यस्तै यो फर्र बनाउनुलाई यहाँ वरिपरि लाग्यो कि
दे. मादामा होइन हाल्ने?
नै छेउछेउमा।
टोइने माझामा हाले हुन्छ त, काम बिग्रियो अरे माझा हाले त।
खाप्चो चिन्दिनँ, फर्पुर्नेले खाप्चो।
हाम्रो चाहिँ च्याउ अब बनाएर लगभग आधा आधा हुन लागिसकेको छ। पनि बुझ्नलाई यो घाम नबुट्दै लाग्यो काम हो। त्यो त सानो भइगयो, भस्मै सानो
के गर्ने हो त?
सानो भएको। अब के गर्ने,
सानो भयो।
के हुन्न नि, कस्तो भइसक्यो। हा कस्तो भयो भाइ आज च्याउ बनाउने काम हाम्रो?
म देखिएँ नि।
अँ कस्तो भयो च्याउ बनाउने काम हाम्रो आज?
जे नि म देखिएँ।
राम्रो भयो नि भाइ आज? आज राम्रो भयो नि हाम्रो च्याउ। नै हाम्रो च्याउ चाहिँ एकदमै दुःख रहेछ नि च्याउ बनाउने।
त नि म पनि
च्याउ बनाउने कतिको दुःख मान्नुभयो? भयो च्याउ बनाउने दुःख रहेछ नि।
च्याउ बनाउने भए त अघि दुःख पराल काट्नु पराल पकाउनु
1 बजेबाट चारवटा पोका मात्रै जम्मा, 1 बजेबाट चारवटा पोका मात्रै भयो नि।
दुःख भए त हो नि।
अँ लास्टै दुःख भयो नि भाइ, गाह्रो छ भाइ गाह्रो। लास्टमा चाहिँ यो पोका अब रेडी भएको छ। अब यो च्याउ राख्नलाई हामीले ठाउँ खोज्दैछौँ कहाँनिर राख्ने हो भनेर। ठाउँ नबनाएरै पहिला च्याउ बनाएको थियौँ है। यो चाहिँ हाम्रो बिग मिस्टेक। अब यो लगेर चाहिँ टक्क राख्दै अनि बोन बनाइदिनु पर्ने छ हल्का हल्का। हाम्रो आज दिनभरिको काम चाहिँ यही हो, बैको र मेरो। अनि हाम्रो बही हुनुहुन्छ त्यहाँ, बही हुनुहुन्छ है। ल कस्तो लाग्छ हेर्दै जानु होला। अब राखेर चाहिँ अर्को कामतिर लाग्नेछु म। चाहिँ मैले च्याउ राखेर भ्याइसकेको छु। अब मेरो दोस्रो काम अब घरमा जाँदाखेरि सिस्नो टिपेर लिनु पर्यो भनेर चाहिँ सिस्नो टिप्न लाग्छु, पहाडको अर्गानिक सिस्नो है त। अब कस्तो हुन्छ देखाउँछु मैले सिस्नो। अब चाहिँ म आजको भ्लग यही अन्त्य गर्न चाहन्छु। अहिलेसम्म मेरो भ्लगमा जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, यदि मेरो भिडियो लास्टसम्म हेरेर सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो सुरुवाती जर्नी हो, ताकि कस्तो भिडियोहरू मैले जस्तो भिडियोहरूमा के कस्तो सुधारहरू गर्नुपर्ने छ त्यो पनि सल्लाह सुझाव दिनुहोला। र भिडियो बनाउँदा केही कुरा नमिलेको हुनसक्छ, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु भन्दै फेरि पनि अर्को भ्लगको साथ भोलि भेट हुने बाचाको साथ अहिलेलाई चाहिँ म बाई हुन चाहन्छु। किनभने अब यो सिस्नोको लगेर घरमा पकाएर सबै देखाउँदासम्म चाहिँ अलि भ्लग लामो पनि हुन्छ, त्यही भएर चाहिँ सबजनालाई सी you guys, फेरि अर्को भ्लगमा भेटौँला भन्दै।